एमसीसीबाट आउन लागेको 50 अर्ब त्यति ठूलो रकम हो र? के यसले देश नै परिवर्तन गर्न सक्छ? यदि नेपालले एमसीसी सम्झौता खारेज गरेको खण्डमा नेपाललाई अति नै घाटा लाग्ने हो त? यसको एउटै मात्र उत्तर छ, नो। किनकि एनसेलको ट्याक्स छली मुद्दामा मात्रै सरकारले 62 अर्ब रुपैयाँ उठाइसकेको छ। देशको एउटा ठूलो कम्पनीले तिर्ने ट्याक्सभन्दा कम रकमको लागि आफ्नो देशको स्वाभिमान, सुरक्षा र इज्जतलाई दाउमा राख्नु के ठिक होला त? लागू गरिसकेको श्रीलङ्कामा पनि केही समय अघि एमसीसी खारेज गरिसकेको छ। एमसीसी अरू केही नभएर इन्डियाबाट आएको इस्ट इन्डियाको अर्को रूप हो। वास्तवमा एमसीसी के हो त? आउनुहोस्, एमसीसी सम्झौतामा नेपालले बेहोर्न सक्ने सम्भावनालाई बुझौँ। एमसीसी मतलब एउटा अमेरिकी वैदेशिक अनुदान हो, जसले नेपाल जस्तो अविकसित मुलुकहरूमा पूर्वाधारको विकास गर्न मद्दत गर्छ भनिएको छ। तर यसको सम्झौता पत्र र नियत हेर्दा भने त्यस्तो देखिँदैन। एमसीसीको इतिहास हेर्ने हो भने युएस काङ्ग्रेसले दुनियाँबाट गरिबी हटाउने नाममा 2004 जनवरीमा यसको स्थापना गरेको थियो र दुनियाँको 49वटा देशमा यसलाई लगिएको छ, तर जम्मा लागू भने 8वटा देशमा भएको छ। नेपालसँगको एमसीसी सम्झौता कस्तो खाले छ त? 14 सेप्टेम्बर 2017मा वासिङटन डिसीमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीमा हस्ताक्षर गरेको थिए। एमसीसीले नेपाललाई बिजुली ट्रान्समिसन लाइन र राम्रा सडकको लागि 52 अर्ब दिनु हो। तर यसको बुँदा हेर्दा यो अमेरिकाको प्रमुख एजेन्डा हो जस्तो लाग्दैन। 49वटा देशमा नेपाल मात्र यस्तो एउटा देश हो जसमा यो सम्झौता संसदबाट पास गराउन खोजिँदैछ, जसका कारण यो सम्झौताको कानुन सरह बन्नेछ। त्यसैले आपतकालीन अवस्थामा यो सम्झौतालाई परिमार्जित वा खारेज गर्न पनि कठिन हुनेछ। यस सम्झौतामा धेरै राष्ट्रघाती बुँदाहरू छन्। त्यसमा केही बुँदाहरू म चर्चा गर्न गइरहेको छु। जस्तै यो परियोजनामा लाग्ने खर्चमा कुनै पनि कर नेपाल सरकारलाई तिरिने छैन। कुनै पनि कार्य राजस्व नतिरी गरेको कार्यलाई अवैधानिक र गैर कानुनी मानिन्छ। यो देश यस्तो देश हो जहाँ शिक्षामा पनि कर लगाइन्छ। त्यस्तो देशमा यस्तो देखिनु आश्चर्यको कुरा हो। अर्को बुँदा रहेको छ, ट्रान्समिसन र सडकमा कुनै पनि काम गर्दा गर्दै भौतिक सम्पत्ति खोज या आविष्कार भएमा त्यो सम्पत्ति एमसीसीले कुनै पनि प्रयोजनको लागि प्रयोग गर्न सक्ने भनिएको छ। यसको मतलब यहाँ युरेनियम अथवा पेट्रोलियम पदार्थ, सुनखानी वा अन्य कुनै खानी भेटिएमा त्यसको हकदार एमसीसी हुनेछ, नेपाल सरकार होइन। यो सबै प्रोजेक्टको अडिटिङ नेपाल सरकारले गर्न पाउने छैन, सबै एमसीसीले गर्नेछ, जसको मतलब यसभित्र अनियमितता भएमा कसैलाई थाहा हुने छैन। अर्को महत्त्वपूर्ण बुँदा रहेको छ, यदि एमसीसीका अधिकारीहरूले कुनै पनि हिंसा वा अपराध गरेमा उनीहरूलाई नेपालको कानुन लाग्ने छैन वा न्यायालयले केही पनि गर्न पाउने छैन। यसको मतलब अधिकारीहरूले हत्या या काण्ड गरे पनि युएसए जवाबदेही हुने छैन र नेपालको कानुन पनि लाग्दैन। नेपालको संविधान र एमसीसीको बुँदाहरू बाझिन गएमा एमसीसीका बुँदाहरू लागू हुने भनिएको छ, जसले गर्दा नेपालको सुप्रिमेसीलाई खतम गर्नेछ। संविधानभन्दा माथि स्वयं राष्ट्रपति पनि नभएको देशमा कुनै एउटा सम्झौतालाई माथि राख्न खोजिँदैछ। यस्ता राष्ट्रघाती सम्झौता भन्ने थाहा हुँदाहुँदै पनि, जनादेशको विपरीत भनेर थाहा पाउँदा पाउँदै पनि नेपालका नेताहरू एमसीसीको गुणगान गाउँदै हिँडेका छन्। हुन त महाकाली सन्धि र अरू सन्धिबाट देश बेचिसकेकोसँग के आशा राख्नु? प्रजातान्त्रिक मुलुकमा जनताको आवाज नसुनी पास गर्न खोजिँदैछ। त्यसैले सम्पूर्ण युवाहरूले पनि यो कुरालाई बुझ्न जरुरी छ। हामी सबैले यसको विरोध गरेर यसलाई रोक्न जरुरी छ। त्यसैले यसको लागि यो भिडियोलाई तपाईँहरू पनि सेयर गरेर सहयोग गर्न सक्नुहुनेछ।